Govinda Rai Entertainment.
Go to the next step through the national anthem. So may I request all our dignitaries and our guardians and parents.
दर्शकवृन्द, म नृत्य निर्देशक कलाकार गोविन्द राई। यहाँहरूलाई विभिन्न कलाकारहरू, खेलाडीहरू, साहित्यकारहरू, व्यापारीहरू र विभिन्न ट्यालेन्ट भएका व्यक्तित्वहरूसँग कुराकानी गराउने क्रममा आज मैले नेपाली चलचित्र जगतकी एकदम मूर्धन्य कलाकार र अहिलेका वर्तमान वरिष्ठ उपाध्यक्ष, चलचित्र कलाकार सङ्घका उपाध्यक्ष रेजिना उप्रेतीलाई यहाँ स्वागत गर्न चाहन्छु। हामीले थुप्रै फिल्महरूमा, कार्यक्रमहरूमा आफ्नो कार्यहरू देखाइसकेका छौँ। सो आजको दिनमा चाहिँ मैले उहाँलाई चाहिँ यो हाम्रो टेक्सास एकाडेमी स्कुलमा चाहिँ हामी दुईजना जजको रूपमा आएका छौँ। जजको रूपमा आउँदाखेरि हामी दुईजनाले कुराकानी गर्ने मौका पाएको हुँदा तपाईँहरूलाई मैले उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको अहिलेको व्यस्तता चाहिँ के छ?
हाल सरले अघि भनिहाल्नुभयो, म भर्खरै नेपाल चलचित्र कलाकार सङ्घमा सिनियर भाइस प्रेसिडेन्ट निर्वाचित भएको छु र यसैको लागि पनि अलिअलि कामहरू भइरहेछ र मेरो आफ्नै पर्सनल रेजिना फिल्म्सबाट पनि मैले राष्ट्रिय नवदुर्गा सम्मान तथा सांस्कृतिक कार्यक्रम रक्षा नेपालको सहयोगार्थ एउटा कार्यक्रम भर्खरै गरेँ।
जो एउटा राम्रो कार्यक्रम र सबैले सम्झिरहेको जस्तो लाग्छ मलाई।
एकदमै सबैले तारिफ योग्य, एकदमै जस यो चाहिँ रेजिनाले राम्रो काम गर्यो भनेर सबैले तारिफ गर्नुभएको छ र यस्तै यस्तै प्रोजेक्टहरूमा र विभिन्न यस्तै सङ्घ संस्थाका कामहरूमा, अब म्युजिक भिडियो एडहरू, कलाकार भएपछि होइन, यस्तो यस्तै कामहरूमा व्यस्त छु म।
ओके, तपाईँले त योभन्दा अगाडि पनि एउटा आफ्नो ब्यानरबाट वरदान भन्ने चलचित्र बनाउनु भयो। त्यो चलचित्रमा तपाईँले कतिको नाफा कमाउनु भयो र कतिको सम्मान पाउनुभयो, कतिको माया पाउनुभयो?
नाफा त्यस्तै हो सर, मुभी राम्रो बनाउने कोसिस गरेको थिएँ मैले, फाइदा भएन, एभरेज भयो, अब घाटा पनि त्यस्तो धेरै भएन, तर एभरेज त्यस मुभी चाहिँ सबले तारिफ गर्नुभएको थियो, टाइटल वरदान थियो, फाइदा त्यस्तो भएन सर।
अलिकति व्यङ्ग्य पनि भनौँ या नराम्रो लाग्छ होला एउटा कलाकारलाई एउटा कुरा त्यो भन्दाखेरि। सबैले भने रेजिना उप्रेतीले चाहिँ नवदुर्गा जुन सम्मान कार्यक्रम गर्यो त्यो चाहिँ उसले आफ्नो फाइदाको लागि मात्रै गरेको हो भनेर भन्छ।
फाइदाको लागि काम गर्नलाई धेरै कामहरू छन् सर, धेरै कामहरू छन् फाइदाको लागि मात्रै गर्नको लागि, आफ्नै इन्डस्ट्रीको लागि, आफ्नै इन्डस्ट्रीका दिदीबहिनी हिरोइनहरूको लागि चाहिँ एउटा राम्रो कार्यक्रम गरौँ, एउटा राम्रो सम्मान योग्य काम गरौँ भनेर हामीले थालनी गरेको हो होइन। अब प्रोग्राम गरेर फाइदा हुन्छ भन्ने कुरा त कार्यक्रम गर्नेहरूलाई थाहा हुन्छ, कतिको फाइदा हुन्छ कति घाटा हुन्छ भन्ने कुरा। त्यो कार्यक्रम गर्नु नै ठुलो चुनौती हो। आफ्नो इन्डस्ट्रीमै केही गरौँ, आफ्नो इन्डस्ट्रीकै लागि केही गरौँ भन्ने धारणाले, मन सोचाइले कार्यक्रम सुरुवात गरेका हौँ। भन्नेले त के के भन्छन् सर, भन्नेको पछि लाग्यो भने त हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ
हो, आदरणीय दर्शकवृन्द, भन्नेले जे पनि भन्छन्, भन्नेको पछि लाग्नु भनेको कागले काग भन्दाखेरि कान समात्नु छोडेर दौडेको जस्तै हो। त्यसैले गर्दाखेरि हामीले बाहिरको कुरा सुन्ने होइन, म कतिको सत्य र ऊ कतिको सत्य भन्ने कुरा छुट्याउन जरुरी छ। र still she is doing, she is having her work in the film industry, so we have to give her great respect to earn her that duty. So हजुरहरूलाई म के भन्न चाहन्छु भने हामी कलाकारहरू जबसम्म काम गर्छौँ तबसम्म मान्छेले सम्झिन्छन्, जब हराउँछौँ तर हराइसकेपछि सबैले बिर्सिन्छन्। त्यो होइन, हामीले दिएका योगदानहरू सबैले सम्झिनुपर्छ र सबैले सम्झियो भने फेरि फेरि पनि नयाँ कलाकारहरूलाई बाटो हुन्छ जस्तो लाग्छ।
होइन। इन्डस्ट्रीमा आइसके पछाडि 17-18 वर्ष 20 वर्ष काम गरिसके पछाडि अरू क्षेत्रमा किन जानु? आफ्नो उमेर, आफ्नो टाइम, योगदान इन्डस्ट्री काम गर्ने होइन, अनि बाँकीको टाइम अरूभन्दा पनि हामी इन्डस्ट्रीसँगै रिलेटेड काम गरौँ न त, आफ्नै इन्डस्ट्रीको लागि फाइदा हुने काम गरौँ भन्ने हिसाबले हाम्रो सोचाइ हो। नत्र त म जुनसुकै क्षेत्रमा पनि जान सक्छु, अरू धेरै कामहरू गर्न सक्छु, किन मुभी नै बनाउने, किन मुभीसँग रिलेटेड काम गर्ने, त्यो सोचाइले हो। अब म यत्रो वर्ष काम गरेर म किन हराउने त? म केही न केही माध्यमबाट काहीँ न काहीँ केही न केही संस्था, केही न केही चलचित्र, केही न केही कार्यक्रमबाट चाहिँ दर्शकमाझ आइराख्नु भन्ने मेरो चाहना हो।
हस् दर्शकवृन्द, हामी दुईजनाले छोटो कुराकानी गऱ्यौँ, लामो कुराकानी गर्ने बाँकी नै छ। तबसम्मलाई आज्ञा दिनुहोस् र यस कार्यक्रमको हाम्रो जुन च्यानल छ त्यसलाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला। हस् त, नमस्ते।
Govinda Rai Entertainment.